रास्वपाको साथ पाएपछि राजीनामा नदिने अडानमा प्रधानमन्त्री प्रचण्ड। अनुसन्धानमा दोषी देखिएका कसैलाई नछोड्न रविलाई दिए स्पष्ट निर्देशन। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढिरहेका छन्। हालैको मन्त्री परिषद बैठकमा उनले सम्पूर्ण मन्त्रीहरूलाई कडाइका साथ आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखिएका साना ठूला कसैलाई पनि नछोड्न प्रचण्डले स्पष्ट निर्देशन दिएका छन्। प्रचण्ड राजीनामा नदिने पूर्व अडानमा कायमै रहेका छन्। काङ्ग्रेस र एमाले मिलेर नयाँ सत्ता समीकरण बनाएपछि संकटमा परेका उनले राजीनामा नदिने बरु संसदमा विश्वासको मतको सामना गर्ने बताएका थिए। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले प्रधानमन्त्रीले राजीनामा नदिने निर्णय गरेको थियो। प्रमुख सत्ता साझेदार एमाले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूलाई फिर्ता बोलाएको थियो। अशोक राई नेतृत्वको जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा छ। सरकार अल्पमतमा भए पनि प्रधानमन्त्रीले राजीनामा नदिने सचिवालयका प्रेस संयोजक गोविन्द आचार्यले बताएका छन्। असार 23 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यसूची नभएको उनले जानकारी दिए। यस्तै बिहिबार बिहान पदबाट राजीनामा दिन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मन्त्रीहरू त्यसै फर्किएका छन्। श्रम मन्त्री बनेका डोल प्रसाद अर्याल डीपी, सांसद स्वर्णिम वाग्ले र प्रमुख सचेतक सन्तोष परियार लगायत प्रधानमन्त्रीलाई भेट्न बिहिबार बिहान बालुवाटार पुगेका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल पनि गरेका छन्। प्रधानमन्त्री दाहालले आफूले विश्वासको मत लिने तयारी गरेको बताएका छन्। रास्वपाले प्रधानमन्त्री दाहाललाई संसदबाट छिटो विश्वासको मत लिन आग्रह गर्दै त्यो बेलासम्म आफूहरूले साथ दिने बताएका छन्। रास्वपाले प्रधानमन्त्री दाहाललाई छिटो विश्वासको मत लिन आग्रह गरेको छ। दाहाल नेतृत्वको संघीय सरकारमा रास्वपाबाट सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री छन्। उपसभापति डोलप्रसाद अर्याल श्रम मन्त्री, सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री छन्। यसअघि बुधबार साँझ प्रधानमन्त्रीले भेटेर नेकपा एमालेका मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिएका थिए। साथै एमाले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन पनि फिर्ता लिएको छ। दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। असार 17 गते काङ्ग्रेस र एमाले आलो पालो प्रधानमन्त्री बन्ने सहमति गरेको थियो। यो सहमतिपछि अल्पमतमा परेका प्रचण्डले 30 दिनमा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। असार 17 गते नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनाउने सहमति भएको थियो। उक्त सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली अब प्रधानमन्त्री हुनेछन्। काङ्ग्रेस र एमाले प्रधानमन्त्री दाहाललाई मार्ग प्रशस्त गर्न आग्रह गर्दै आएका छन् भने प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने बताइरहेको छ।